सब पापी अधर्मी अनि लुच्चा चोर कपटी छली र बैमान दुष्टाइ गर्ने पनि। नातादार अगम्यमा पशुसरी सनभोग गर्नन् सब, भोज्य बाज्यमा विचार जनको होइन केही तब। पानी घाट चौर पाटी पर्खाल धारा कुवा पोखरी, जो जो छन् सब धर्म कीर्ति अघिका त्यो सब लिनेछन् हरि। देउताको गुठी खेत बारीहरू जो बाजेहरूले धरे, छोरा नाति पनातिका भरमा छोडी सबै ती मरे। खानन् तो पनि बेची लुग्द गर्नन् सब धर्म कीर्तिहरू, गर्नन् खेती नदी र गौचर विशेष यस्तै जग्गामाहरू।
यो केमा लेखिएको कुरा हो यो? देवभागवतमा लेखिया छ।
देवी भागवतमा चाहिँ भन्न पर्यो आउने जुन महाभारत रामायण कृष्ण चरित्र यी चाहिँ बितिसकेका कुरा हुन्।
हजुर।
देवी भागवतमा जति कुरा छन् यी चाहिँ भन्न पर्यो देवी भागवतमा आउने कुरा मात्रै।
देवभागवतको कति नम्बरको श्लोक?
यसलाई भन्छ कली पर्व। बाबु आमा फरक गराई घरमा स्वास्नीसँगै लिकन बस्नेछन् पतिहरू नारी जनको दासै सरी भइकन। मिठो चिज न बाबुलाई पहिला दिन आमाकन, स्त्री पुत्र आदि आफूले मिलिजुली खानन् खुसी भइकन। ठुलो खुब झगडा हुनेछ घरमा दाजु र भाइ अनि नातादार र इष्टमित्रहरूमा तेरो र मेरो भनी। बस्ती यताउति गरेर बस्नन् बन्धु जति छन् सब, जुठो बार्न समेत छोडिदिनेछन् छोप्ला कलीले जब।
अनि यो कति वर्ष पछाडि यस्तो हुन्छ भनेर लेखिएको त?
यो चाहिँ कली चार भाग। जब चाहिँ भन्न पर्यो यो कलीले राज्य गर्ने बेला भयो, द्वापर त्रेता यो सत्ययुग सबै बितिसकेपछि ब्रह्मसभा भयो एउटा। ब्रह्मसभामा चाहिँ नि अब कलीलाई कसरी राज्य गर्छस् त, अब तैँले राज्य गर्ने बेला आयो, अब तैँले भन्नु पर्यो राज्य कसरी गर्छस् त भन्दाखेरि कलीले भन्यो मैले चार भाग लगाएर गर्छु। पहिलो भागमा चाहिँ नि 3 सत्य 1 असत्य, पहिलो भाग मैले राज्य गर्दाखेरि। दोस्रो भाग जब मैले राज्य गर्छु दोस्रो भागमा चाहिँ आधा सत्य आधा असत्य। तेस्रो भाग भएपछि 3 भाउ असत्य 1 भाउ सत्य रहन्छ। जब 4 मास पूर्ण हुन्छ त्यहाँ असत्य मात्रै।
त्यहाँबाट प्रलय हुन्छ।
त्यहाँ त्यसपछि भन्नु पर्यो 10,000 वर्ष कलिको बितेपछि प्रलय हुने भनिएको छ। अहिले 5000 आधा आधी बित्यो। प्रलय हुने बेलामा चाहिँ यस्तो यस्तो भन्नु पर्यो घटनाहरू यी त हुँदै जाने हुन्, यी अलिअलि मात्रै भाग आउन् अहिले। जो चाहिँ भन्नु पर्यो जो मैले भने नि आमा बाबु फरक गराई घरमा यी चाहिँ भइरहेछ। यी चाहिँ 10 जब 4 मास पुरा भएपछि त यो त पूर्ण हुन्छ, सबै मान्छे भेडा बाख्रा झैँ हुन्छन्। जस्तो भेडा बाख्राको अहिले स्वभाव छ,
अब 5000 वर्ष बाँकी छ।
अझ 5000 वर्ष कलिको बित्न बाँकी छ।
यो भनेपछि यो 5000 वर्ष पहिला लेखिएका देवभागवत भनेको कति?
होइन, यी चाहिँ सत्ययुगमा लेखिएका।
ए सत्ययुगमा लेखिएका।
सत्ययुगमा भन्नु पर्यो नारदले एक दिन नारद सत्यलोक पुगी गए, लोकको गरम हित भनी ब्रह्मा ताई थिए परे चरणमा खुसी गराए पनि। के सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती चढाए तसै। हे ब्रह्माख्याहरू त शुभ शुभ सुनिरहेको म छु, सुन्नै लागि तथापि मैले इच्छा त यही गर्दछु। जहिले आउला कलिजुग पर्नी दुरोचार भई, गर्न पाप अनेक तरहका निच्चामतीमा रही। छोरा छोरी रुवाउने र कुटनी गाली दिने कर्कसा, साँझमा बत्ती नबालनी घरमा फोरो गर्ने सर्वदा। झ्याल ढोका पनि लिपपोत नगरी बस्ने सदा अल्छी भई, कुरा काट्नमा सिपालु कलिका नारी हुनेछन् सबै। यी चाहिँ भन्नु पर्यो नारीहरू पनि यस्तो, पुरुषहरू पनि स्वास्नीका गहना र वस्त्र घरको सारा उडाइकन, रन्डी बाजी जुवा र जाफत गरी सक्ला भएको धन। स्वास्नीलाई नछोडी एकछिन पनि खेलवाड रातम दिन, कामासक्त भएर बेबखतमै गर्नन् सदा मैथुन भन्ने। यो बेला पनि नहेर्ने, मैथुन पनि जुन बेला भने उही बेला गर्ने, जसो पनि गर्ने, चोरी चकाती डकाती होइन। बाहुनहरूले चाहिँ यस्ता यस्ता कर्महरू गर्नन् भने।